जीवनमा सधैँ सबैलाई खुसी बनाउँछु भनेर तपाईँले प्रयत्न गर्नुभयो भने त्यो जीवनमा कहिले पनि सम्भव हुँदैन। म चाहिँ यो व्यक्तिलाई जीवनभरि नै खुसी बनाउँछु भनेर तपाईँ लागि पर्नुभयो भने यो सम्भव हुन्छ त? यो कदापि सम्भव हुँदैन। तर यसको अर्थ अरूलाई दुखी बनाउँदै जीवनमा अगाडि बढ्ने भन्न खोजेको पनि होइन, तर कहिलेकाहीँ आफू सत्यको बाटोमा हिँड्दा हिँड्दै पनि डराउनु पर्ने बाध्यता भयो, डराउनु पर्ने व्यवस्था भयो भने चाहिँ यो चाहिँ गलत भयो। यदि तपाईँ सत्य बाटोमा हुनुहुन्छ, सत्कर्म गर्दै हुनुहुन्छ र तपाईँले अथवा तपाईँको कारणले कसैलाई हानि हुने काम भइराखेको छैन भने अरू रिसाउला भनेर कहिले पनि चिन्ता नगर्नुहोस्। जानी जानी आफ्नो कारणले कसैलाई असर हुने काम चाहिँ गर्दै नगर्नुहोस्। तर सही काम गर्दा गर्दै पनि कोही रिसाउँछ भने यो त सम्भव छैन। त्यस कारणले म तपाईँलाई के भन्छु भने सबै कुरा त भगवानले त पुर्याउन सक्दैन भने तपाईँ हामीले कसरी पुर्याउन सक्छौँ? मान्छेको आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। सबैलाई सबै विचार मन नपर्न सक्छ। तपाईँले खाएको कुरा मलाई खान मन नलाग्न सक्छ, मैले लगाएको लुगा तपाईँलाई मनै नपर्न सक्छ। एउटाको कुरा अर्कोलाई, अर्कोको कुरा अर्कोलाई, होइन? यो समाज त विचित्रको छ नि त। यहाँ त फरक फरक सोच भएको, फरक फरक विचार र फरक फरक धारणा भएको व्यक्तिहरू हुन्छन् नि त। अब सबैलाई म खुसी बनाउँछु, सबैलाई म एकदम ह्याप्पी बनाउँछु भनेर तपाईँले कोसिस गर्नुभयो भने सधैँ सबै समयमा यो सम्भव नहुन सक्छ।